सरकारले आफ्नै पहलमा आफैले इजरायलका लागि नेपाली कामदार पठाउने प्रक्रिया सुरु गरेको छ। यसका लागि आवेदन समेत आह्वान भइसकेको छ। यो बीचमा देखिएको राहदानीको म्याद 6 महिना मात्र भए आवेदन दिन के गर्ने भनेर देखिएको अन्यलता चिर्दै वैदेशिक रोजगार विभागले राहदानीको म्याद 6 महिना मात्र भएकाले पनि इजरायल रोजगारीका लागि आवेदन दिन सक्ने बताएको छ। इजरायलको लागि दीर्घकालीन स्याहार केन्द्र केयर गिभरमा पठाइने नेपाली सहायक कामदारको लागि साउन 12 गतेको सूचनामा राहदानीको म्याद 3 वर्षको हुनुपर्ने उल्लेख थियो, तर अहिले त्यो म्याद संशोधन गरेर 6 महिना बाँकी भए पनि हुने बनाइएको विभागले जनाएको छ। वैदेशिक रोजगार विभागले सहायक कामदारको रूपमा इजरायलमा सरकारी तवरबाटै नेपाली श्रमिक पठाउनका लागि 21 दिने म्याद तोकेर साउन 12 देखि आवेदन खोलेको छ। इजरायलको दीर्घकालीन स्याहार सेवा केन्द्रमा सहायक कामदारको रूपमा काम गर्न इच्छुक महिला र पुरुष दुवैले आवेदन दिन पाउँछन्। इजरायलले पहिलो चरणमा 1000 नेपाली श्रमिक लैजानेछ, जसमा 70% महिला र 30% पुरुषहरूका लागि आवेदन खुला गरिएको छ। कमाई र कार्यस्थलको हिसाबले इजरायल दक्षिण कोरिया भन्दा पनि आकर्षक गन्तव्य हो। इजरायल रोजगारीका लागि आवेदन दिनेहरूका लागि विभागले विभिन्न मापदण्डहरू तोकेको छ। निवेदन दिन इच्छुक व्यक्ति 25 वर्ष पूरा भई 45 वर्ष ननाघेको हुनुपर्छ। 1.5 मिटर उचाइ र कम्तीमा 45 केजी तौल आवश्यक पर्छ। अंग्रेजी भाषाको ज्ञान भए इजरायलको स्थानीय भाषा अनिवार्य छैन। कम्तीमा 10 कक्षा उत्तीर्ण गरी अनमी वा सीएमए सम्बन्धी विषयको कम्तीमा 15 महिनाको अध्ययन पूरा गरेको वा कक्षा 12 वा सो सरहको शैक्षिक योग्यता हासिल गरी नेपाल सरकारबाट मान्यता प्राप्त तालिम प्रदायक संस्थाबाट केयर गिभिङ सम्बन्धी 3 महिनाको तालिम प्राप्त गरेको हुन आवश्यक छ। सरकारी संयन्त्र मार्फत भर्ना प्रक्रिया गरिने भए पनि जाँदा लाग्ने खर्च भने श्रमिक आफैले तिर्नुपर्छ। भिजा शुल्क मात्रै सम्बन्धित रोजगारदाताले दिनेछन्। हवाई टिकट शुल्क, बीमा, स्वास्थ्य परीक्षण, कल्याणकारी कोषको रकम, श्रम स्वीकृतिमा लाग्ने खर्च भने श्रमिक आफैले नै तिर्नुपर्छ। यसरी जाने कामदारको करार अवधि सुरुमा 2 वर्षको हुनेछ, त्यसपछि थप भएमा 5 वर्षको हुनेछ। बस्नका लागि विदेशी कामदार नीति अनुसार रोजगारदाताले नै सुरक्षित र स्वच्छ आवासको व्यवस्था गर्नेछन्। इजरायली कानून अनुसार नै नेपाली श्रमिकले पनि वार्षिक बिदा पाउनेछन्। इजरायलमा हप्ताको 6 दिन काम गर्न पर्नेछ। इजरायली कानून अनुसार नै तलब भुक्तानीको व्यवस्था गरिएको छ। यदि ओभरटाइम गरेमा इजरायली कानून अनुसार नै थप सुविधा पाइनेछ। इजरायल र नेपालबीच इजरायलको श्रम बजारमा नेपाली श्रमिकका लागि पुनः रोजगारी खुला गर्ने गरी गएको वर्षको सेप्टेम्बरमा अस्थायी रोजगारी सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको थियो।